दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री हुनेवाला बालेन्द्र शाहले यति बेला निकै ठुलो घोषणा गर्ने यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सबै कर्मचारी तथा पार्टीका झोलीहरू यति बेला पत्ता साफ हुने भएका छन्। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो आग्रह, राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गरिदिनुहोस्। कति लाख राजनीतिक लाभ लिएर बसिराखेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक नियुक्त लिएकालाई राजीनामा किन दिन भन्यो त्यसबारे विशेष रिपोर्ट छ। देउबा शिखर पक्षले सांसदीय दलमा सर्वसम्मत हुन नदिने, छुट्टै उम्मेद्वार उठाउने तीव्र तयारी। गगन कुमार थापा र देउबा पक्ष के फुट्दैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी। रामनवमीको साइटमा प्रधानमन्त्री बन्दै बालेन्द्र शाह, त्यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछन् यी महत्त्वपूर्ण निर्णय। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा, काङ्ग्रेसमा शक्ति सङ्घर्ष, देउबा पक्ष रणनीति बनाउन व्यस्त हुँदा बहुमत प्रदेश समिति संस्थापनतिर छुट्टै केन्द्रीय समिति बैठक बोलाउने देउबा समूहको निर्णय। नेकपा एमाले नेत्री पद्मा अर्यालमाथि महावीर पुनको प्रहार, स्वाट र मूर्ख नबन्नुहोस्। राप्रपाको निर्देशक समितिबाट डाक्टर लोहनीले दिए राजीनामा, नेतृत्व भङ्ग गरी तदर्थ समिति गठनको माग। चुनावी हारपछि गगन कुमार थापा, विश्वप्रकाश शर्मा समीक्षातिर, देउबा शिखर समानान्तर गतिविधितिर। कुवेतमा अल्पत्र नेपालीको उद्धार, 33 जनालाई सम्बन्धित देश पठाइयो। विशेष महाधिवेशन चुनावमा पराजयको मुख्य कारण बन्यो श्याम घिमिरेको भनाई। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण, पूर्व सचिव अधिकारी सहित 21 जना विरुद्ध मुद्दा दायर। 54.51 अङ्कले बढ्यो नेप्से, 23 अर्ब 59 करोड माथिको कारोबार, 6 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट। 8 महिनामा आयात 12%ले बढ्यो, 11 अर्बको व्यापार घाटा। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको कार्यालयमा युवा सङ्घको तालाबन्दी। कपिलवस्तुमा निषेधाज्ञा जारी, प्रहरीको गोली लागेर घाइते भएका 4 मध्ये एकजना गम्भीर घाइते। श्रम सांस्कृतिक पार्टीलाई सुविधा दिन हर्क साम्पाङले गरी माग। नेपाली काङ्ग्रेसको चुनावी समीक्षा 21 गतेको निर्वाचन क्षेत्रमा 21 निर्वाचन क्षेत्रमा अन्तर्घातको कारण आन्तरिक विवादले परीक्षा रोकिएपछि वीरगञ्जको हरिखेतान क्याम्पस रणमैदानमा परिणत। छुट्टा छुट्टै देशभर सवारी दुर्घटनामा 7 जनाको मृत्यु। र दर्शक महानुभावहरू, गृह मन्त्रालयको नयाँ व्यवस्था, राष्ट्रिय परिचय पत्र बनाउन अब फारम भर्नु नपर्ने, 16 दिनमा पनि उठेन इनिसा विकको शव। एकै दिन 12,500 रुपियाँले घट्यो सुनको भाउ, चाँदीमा पनि उच्च गिरावट। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको कार्यालयमा युवा सङ्घको तालाबन्दी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक नियुक्त लिएकाले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गरिदिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दुई तिहाईको ताजा जनादेशसहित सरकार निर्माणको प्रक्रियामा मुलुक प्रवेश गर्न लागेको भन्दै यसअघिका सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेका छन्। यसअघिका सरकारले योग्यता क्षमताभन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति लिएको अनेकौं उदाहरण रहेको र नागरिक तहमा त्यसप्रति ठूलो असन्तुष्टि देखिएकाले यसको सम्बोधन आवश्यक रहेको निष्कर्ष निकालेको छ। अघिल्ला सरकारहरूबाट राजनीतिक नियुक्ति पाएकाहरूलाई हामीले राजीनामा दिइहाल्नुहोस् भनेर औपचारिक रूपमा भनेका छैनौँ। सरकार निर्माणको प्रक्रिया नै बाँकी छ, रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले भनेका छन्। तर यसअघिका सरकारले राजनीतिक नियुक्ति दिँदा व्यक्तिको योग्यता, क्षमता, विषय विज्ञतालाई हेर्ने भन्दा पनि दलका कार्यकर्ता र आफ्ना वरपरकालाई लाभ दिने गरेको देखिएको छ। त्यसप्रति नागरिकको असन्तुष्टि रहेको छ। नयाँ जनादेशबाट बन्ने सरकार।
पनि तिनै नियुक्तिलाई निरन्तरता दिँदा पुरानै कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रस्तुत गरून् भन्ने हाम्रो आशय हो। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार त्यसरी राजनीतिक नियुक्ति लिएकाहरूले पार्टी या सरकारले एकैपटक राजीनामा दिन आह्वान गर्दैन। विगतमा राजदूत फिर्ता, संस्थान वा सरकारी निकायहरूमा नियुक्ति पाएकाहरूलाई पदबाट फिर्ता बोलाउने अभ्यास भए पनि यसपटक के गर्ने भनेर पनि पार्टीले छलफलको चरणमा प्रवेश गरेको छैन। तर त्यसरी राजनीतिक नियुक्ति लिएकाहरूले स्वतःस्फूर्त रूपमा राजीनामा दिउन् भन्ने अभिप्राय भने रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो। दर्शक महानुभावहरू, रामनवमीको दिन पारेर बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन्। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले निकै महत्त्वपूर्ण घोषणा गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चैत्र 12 गते बिहान सचिवालय र केन्द्रीय कमिटी बैठक बोलाउन लागेको छ। सचिवालय बैठक बसेर वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने प्रस्ताव लगिने भएको छ। त्यसपछि उक्त प्रस्तावलाई केन्द्रीय कमिटीले बैठकले पास गर्नेछ। सचिवालय र केन्द्रीय कमिटीबाट पास गरेपछि तत्कालै उनलाई बालेनलाई संसदीय दलको नेता बनाउन लागि हो। रासपाले संस्थापनको 4 वर्ष हुन लाग्दा पनि पहिलो महाधिवेशन गर्न सकिरहेको छैन। त्यही कारण विधान परिमार्जनका लागि सचिवालय र केन्द्रीय कमिटी बैठकले निर्णय गर्नुपर्ने बताइएको छ। त्यही निर्णय गर्न सचिवालय र केन्द्रीय कमिटी बैठक बोलाउन लागि हो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले चैत 12 गते शपथ ग्रहण गर्ने कार्यतालिका रहेको छ। चैत 12 गते दिउँसो 2 बजे शपथ ग्रहण गर्नु अगाडि नै पार्टीको बैठक बसेर बालेनलाई दलको नेता बनाउने योजना रहेको नेताले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बन्नु अघि दलको बैठक पनि बसाल्ने बताइएको छ। त्यसअघि प्रधानमन्त्री हुन लागेका बालेन्द्र शाह बालेनले निकै धेरै ठूला ठूला निर्णय गरिने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा शक्ति सङ्घर्ष चुलिएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा फेरि एकपटक पुगेको छ। देउबा पक्ष रणनीति बनाउन व्यस्त हुँदा बहुमत प्रदेश समिति पनि संस्थापन तर्फतिर रहेको छ। नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष फेरि सतहमा आएको छ। गत पुस अन्तिममा भएको दोस्रो विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्व र तत्कालीन नेतृत्व बीचको असहमतिका विषयले पार्टीभित्रको फेरि विवाद सतहमा आएको छ। विशेष महाधिवेशन पार्टीको विधान विपरीत रहेको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालतमा रिट लिएर गएको छ। सो रिट विचाराधीन भएकाले त्यसको आधारमा थप रणनीति तय गर्ने तयारी देउवा पक्ष छ भने देउवा पक्षले दैनिक जसो रणनीति छलफल गरिरहेको बुझिएको छ। अर्कोतिर काङ्ग्रेसको केन्द्रीय समिति बैठक जारी छ। सो बैठकले गर्ने निर्णयको आधारमा पनि देउवा पक्षले आफ्नो रणनीति बनाउनेछ। देउवा समूहको नेतृत्व तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरिने भएका छन् भने उनले अदालतको फैसला पर्खन भनेकाले देउवा समूहको भेला पनि रोकिएको छ। हामी चुनाव लगत्तै भेला गर्ने तयारीमा थियौँ। पूर्ण दाईले पहिला अदालतको आदेश पर्खौँ भन्नुभएको छ अनि भेला काम कम रोकिएको छ। देउवा समूहका एक नेताले भने पछिल्लो समय फेरि कुनै न कुनै रूपमा समूहको उपस्थिति जनाउनु पर्दछ भन्दै देउवा समूह दबावमा छ। भेला वा कुनै पनि गतिविधि गरिएन भने सबै कुरा छायामा पर्दै जान्छ। हामीले कुनै काम गर्न नसकेर चुप लागेर बसेका हौँ र देउवा समूहका ती नेताले बताएका छन्। देउवा समूहले आफ्नो समूहको अपनत्व पार्टी नभएको र एक पक्षको मात्र भेला वर्तमान पार्टी नेतृत्वमा रहेको अनुभव गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले नेत्री पद्मा अर्यालमाथि महावीर पुनले प्रहार गरेका छन्। स्वाट र मूर्ख नबन्नुहोस् भनेर सुझाव दिएका हुन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले नेकपा एमालेकी नेत्री एवं समानुपातिक सांसद पद्मा अर्यालमाथि आक्रोश व्यक्त गरेका छन्। नयाँ राजनैतिक शक्ति र युवा नेताहरूलाई तह लगाउने भन्ने अर्यालको अभिव्यक्तिप्रति लक्षित गर्दै पुनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। पुनले अर्याललाई आफ्ना नेताले सिकाए जस्तो स्वाट र मूर्ख नभन्न सुझाव दिँदै अहिलेका युवाहरू पुराना नेताहरूभन्दा सयौं गुणा जान्ने र चलाक भएको दावी गरेका छन्। पुनले लेखेका छन्, तिमीले नयाँ नेताहरूलाई कसरी तह लगाउने भनेर भन्दै गर्दा तिमी जस्ता पुराना सोच भएका गफाडी नेताहरूलाई कसरी तह लगाउने भन्ने उपाय अहिलेका युवा नेताहरूलाई राम्रोसँग थाहा छ। उनले गत आम निर्वाचनमा जनताले पुराना दलहरूलाई तह लगाइसकेको स्मरण समेत गराएका छन्। पुनले अर्यालको राजनीतिक हैसियतमाथि प्रश्न उठाउँदै उनलाई चाकरी गरेर समानुपातिक कोटामा आएकी नेताको संज्ञा पनि दिएका छन्। उनले भनेका छन्, चाकरी गरेर समानुपातिक कोटामा आएका तिमी जस्ता कथित पुराना सोचका नेताहरू त्यसरी साह्रै साह्रै अहङ्कारी बन्नु हुँदैन। उनले अहङ्कार त्यागेर विवेकपूर्ण तरिकाले सहकार्य गर्न समेत सुझाव दिएका छन्। विगत 35 वर्षमा संसारमा धेरै अगाडि बढिसकेको उल्लेख गर्दै पुनले 2046 सालदेखि अहिलेसम्म पृथ्वीले सौर्यको धेरै फन्को मारिसकेको र समय धेरै बदलिएको कुरा बुझ्न अर्याल र उनका समकालीन नेताहरूलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले पार्टीभित्रको अन्तर्घात र विशेष महाधिवेशनका कारण पार्टीले निर्वाचनमा हार बेहोर्नु परेको टिप्पणी गरेका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा क्रममा उनले घिमिरेले विशेष महाधिवेशन मार्फत भएका क्रियाकलापका कारण पराजय बेहोर्नु परेको बताएका छन्। विशेष महाधिवेशनको नाम जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चुनावको मुखमा आएर हामीले 5 महिनासम्म पार्टीभित्र झगडा गर्दै रह्यौँ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर घिमिरेले भनेका छन्। यो झगडाले पार्टीभित्रको समग्र एकतालाई खलबलाएको छ। यो र त्यसको मेसेज पनि जनतामा असाध्यै नराम्रो गएको छ। त्यो निर्वाचनको पराजयका लागि पनि मुख्य कारण बनेको बताएका छन्। पार्टीलाई सभापति गगन थापाको नेतृत्वमा अगाडि बढाउने परिणाम राम्रो आउन सक्ने विश्वास भए तापनि अब त्यो टुटेको उनको भनाइरहेको छ। साथै उनले गगन थापाको अनुहार देखाएर जुन भोट लिन सकिन्थ्यो त्यो आवश्यक समयमा भएको भए जिकिर गरेका छन्। हामीलाई लागिराखेको थियो कि गगनजीको नेतृत्वबाट पनि पार्टी अगाडि बढ्दाखेरि पार्टीले निकै परिणाम राम्रो दिन सक्छ भन्ने हामीलाई जुन विश्वास थियो त्यो विश्वास धरातल पनि टुटेको छ। अर्कोतर्फभन्दा सबभन्दा ठुलो क्षति भनेको पार्टीलाई के भयो भने मेरो सुझाव तथा बुझाइमा कि अर्को निर्वाचनका लागि हामीले गगनजीको अनुहार बेचेर उहाँको अनुहार देखाएर हामीले पार्टीका लागि ठुलो भोट कलेक्सन गर्न सक्थ्यौँ। दर्शकवृन्द, यसैबीच यता कुवेतमा अल्पत्र नेपालीहरूको उद्धार, 33 जनालाई सम्बन्धित देश पठाइएको छ। पश्चिमी एसिया तनावको असरले कुवेतमा फँसेका नेपालीहरूको उद्धार गरिएको छ। विभिन्न देशबाट नेपाल आउने तथा गन्तव्य मुलुक जाने गरी कुवेतमा ट्रान्जिटमा रहेका 33 जना नेपालीहरूलाई गन्तव्य मुलुक पठाइएको छ। कुवेतको हवाई क्षेत्र बन्द भएपछि ट्रान्जिटमा रोकिएका उनीहरूलाई साउदी अरेबिया मार्फत गन्तव्यतर्फ पठाइएको दूतावासले जानकारी दिएको छ। कुवेतबाट उनीहरूलाई स्थलमार्ग हुँदै साउदी पठाइएको थियो भने साउदीबाट हवाई मार्ग माध्यमबाट नै प्रयोग गर्दै गन्तव्य मुलुक पठाइएको हो। दूतावासका अनुसार हवाई उडान अवरुद्ध हुँदा कुवेत हुँदै विभिन्न देश जाने क्रममा अल्पत्र परेकालाई आपसी सामान्य गरी गन्तव्य मुलुक पठाइएको छ। साउदीतर्फको हवाई सेवा सञ्चालनमा रहेकाले त्यही मार्ग प्रयोग गरिएको बताइएको छ। यसअघि पनि कुवेत ट्रान्जिटमा फँसेका 69 जना नेपालीलाई रियाद स्थित नेपाली दूतावासको सहकार्यमा स्थल मार्ग हुँदै। दर्शक महानुभाव, यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव केदार बहादुर अधिकारी सहित 21 जना र केदार ठेकेदार कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन सचिव केदार बहादुर अधिकारी, क्यानका 3 जना पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी समेतलाई विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसैबीच दर्शक महानुभावहरू, प्राधिकरणका अन्य वरिष्ठ इन्जिनियरहरू, लेखा अधिकृतहरू र ठेकेदार company China CAMC engineering dot को लिमिटेडका परामर्शदाता लगायतलाई पनि दर्शक महानुभावहरू प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 46,15,84,434 रुपियाँ बिगो मागदाबी गरेको छ। यसैबीच यता भने राप्रपा र श्रम सांस्कृतिक पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएको छ। यता हर्क साम्पाङले विरोध गरेका छन्। 21 फागुनको निर्वाचनबाट मुस्किलले राष्ट्रिय पार्टी बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम सांस्कृतिक पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउँदछन्। तर श्रम सांस्कृतिक पार्टीका 7 जना र राप्रपाका 5 जना सांसद रहेका छन्। यसैबीच सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक प्राप्त गर्दछन्। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको सुविधा हुन्छ, जसको लागि कार्यालय सहयोगी 1 जना प्राप्त गर्दछन्। एउटा साइकल पनि पाउँदछन्। अतिथि सत्कार खर्च बापत मासिक 15,000 प्राप्त हुन्छ। तर अब राप्रपा र श्रम सांस्कृतिक पार्टी यसबाट वञ्चित हुने भएका छन्।
तर दर्शक महानुभावहरू, यसैको विरोधमा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रिय पार्टी श्रम सांस्कृतिकलाई कुनै सुविधा नदिने हो भने मन्त्रीहरूले पनि सुविधा नलिनुहोला, सुरक्षाकर्मी पनि नलिनु, आफै हिँड्नु, काम छैन भनेर उनले यसरी विरोध गरेका हुन्। यसैबीच यता गृह मन्त्रालयको नयाँ व्यवस्था बाहिरिएको छ। राष्ट्रिय परिचय पत्र बनाउन छुट्टै फारम भर्न अब नपर्ने भएको हो। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता गर्न नपर्ने व्यवस्था गरेको छ। केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्था सूचना प्रणाली बीच सेवा अन्तर्बद्धता आबद्धता गर्दै आवेदन फारमसहित बायोमेट्रिक विवरणका लागि जानुपर्ने अवस्थाको अन्त्य गरेको मन्त्रालयले जानकारी दिएको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ललितपुर प्रशासन कार्यालय पुगेर नयाँ व्यवस्थाको निरीक्षण गरेका हुन्। सो क्रममा मन्त्री अर्यालले समान प्रकृतिका विवरणहरूको लागि समेत फरक फरक निकायहरूका फरक फरक फार्म भर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्दै जाने बताएका छन्। राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले विवरण गरेको आवेदन फारम भर्न पर्ने अवस्थाको अन्त्य गर्दै सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउने मुख्य उद्देश्य रहेको उनले बताएका छन्। मन्त्री अर्यालले सार्वजनिक सेवा अन्तर आबद्धता हुँदा सुशासन कायम गर्न मद्दत पुग्ने, राज्य कोषमा बचतका साथै दोहोरोपनमा नियन्त्रण भएको समेत उनले बताएका छन्। मन्त्री अर्यालले अहिले दैनिक 6 देखि 8 हजारको सङ्ख्यामा राष्ट्रिय परिचय पत्र बन्ने गरेकाले नयाँ व्यवस्थाबाट नागरिकलाई प्रत्यक्ष फाइदा हुने विश्वास व्यक्त गरे। यसैबीच यता नेपाली काङ्ग्रेसको चुनावी समीक्षा बाहिरिएको छ। यो सँगै 21 निर्वाचन क्षेत्रमा अन्तर्घातका कारण पराजय भएको निष्कर्ष निकालिएको हो। नेपाली काङ्ग्रेसले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कम्तीमा 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोग्नु परेको निष्कर्ष निकालेको छ। पार्टीको जारी केन्द्रीय समितिको बैठकमा चुनावी परिणामको सूक्ष्म विश्लेषण गर्दै नेपाली काङ्ग्रेसले आन्तरिक कलह र असमझदारी नै हारको मुख्य कारण रहेको उनले ठम्माएका छन्। पार्टीका प्रवक्ता देवराज चालिसेले 3 देखि 5 हजारसम्मको मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्यत आन्तरिक मतभेद र कमजोर चुनावी अभियान जिम्मेवार रहेको जानकारी दिएका छन्। काङ्ग्रेसले 5 हजारदेखि 10 हजारसम्मको ठूलो मतान्तरमा पराजित भएका क्षेत्रहरूमा भने अन्तर्घातसँगै विपक्षीले फैलाइएको प्रतिकूल भाष्यलाई चिर्न नसक्नुलाई प्रमुख कमजोरी मानेको बताइएको छ। प्रवक्ता चालिसेका अनुसार कतिपय क्षेत्रमा सङ्गठनात्मक कमजोरी मात्र नभई मतदाताको काङ्ग्रेसप्रतिको विश्वासमै ह्रास देखिन आएको बताए। दर्शकवृन्द, यसैबीच यता कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका स्थित बरगदहा गाउँमा रहेको एक मन्दिरमा मुस्लिम समुदायका केही युवाहरूले तोडफोड गरेको विषयमा उत्पन्न विवाद चर्किँदै गएको छ। कपिलवस्तुमा निषेधाज्ञा जारी गरिएको छ भने प्रहरीको गोली लागेर घाइते भएका 4 जना मध्ये एकजना गम्भीर घाइते भएका छन्। शनिबार बिहान नमाज पढ्ने समयमा काली मन्दिरमा रहेको भजन बज्ने साउन्ड सिस्टम मुस्लिम युवाहरूले तोडफोड गरेका थिए। सोही विषयलाई उत्पन्न विवादले उग्र रूप लिएको बताइएको छ। हिन्दू समुदायका युवाहरूले दोषी उप कारबाहीको माग गर्दै शनिबार गरेको प्रदर्शन नियन्त्रण गर्न खोज्दा प्रहरीको गोली लागेर 4 जना घाइते भएका छन्। गोली लागेर घाइते हुने मध्ये एकजना निकै गम्भीर रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता सेयर बजार 54.51 अङ्कले बढेको छ। 23 अर्ब 59 करोड माथिको कारोबार भएको छ भने 6 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। यता भने 8 महिनामा आयात 12%ले बढेको छ। 11 खर्बको व्यापार घाटा देशलाई लागेको छ। यता नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको कार्यालयमा युवा सङ्घले तालाबन्दी गरिदिएको छ। यसैबीच दर्शक महानुभावहरू, आन्तरिक विवादले परीक्षा रोकिएको भन्दै वीरगञ्जको हरिखेतन क्याम्पस यति बेला रण मैदानमा परिणत भएको छ। देशभर छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको खबर बाहिरिएको छ भने एकै दिन सुन 12,000 रुपियाँले। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा राज्यबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको खुलासा भएको छ। केपी शर्मा ओली, रमेश लेखक, प्रधान सेनापति सहितका सुरक्षा परिषदका पदाधिकारीहरूलाई कारवाहीको सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, मानव अधिकार आयोगले 23 भदौको जेनजी आन्दोलनमा राज्यबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल लगायतका राष्ट्रिय सुरक्षा परिषदका अधिकारीहरूलाई कारबाहीको सिफारिस गरेको छ। आयोगले 6 महिना लामो छानबिनपछि व्यक्ति तोकेरै कारबाही सिफारिस गरेको हो। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि उनलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको हो। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु सरकारका लागि केवल कानुनी जिम्मेवारी मात्र नभई नैतिक दायित्व समेत मानिन्छ। प्रतिवेदन कार्यान्वयन नगरे सरकार मानव अधिकारप्रति असंवेदनशील भएको सन्देश अन्तर्राष्ट्रिय स्तरमा समेत जान्छ, जुन भावी सरकारका लागि समेत चुनौतीपूर्ण विषय हुने देखिएको छ। आयोगकी सदस्य लीला थापा अध्यक्षताको छानबिन समितिले शुक्रबार आयोगको अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझाएको छ। करिब 10,000 पृष्ठको प्रतिवेदनमा जिल्लासम्मका सुरक्षा समितिका समेत रहेका अधिकारीलाई पनि जिम्मेवारी ठहराइरहेको छ। आन्दोलनका क्रममा सुरक्षा अधिकारीले अत्याधिक बल प्रयोग गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आगामी साता आयोगको बैठकमा प्रतिवेदन पेश गरी त्यसलाई सार्वजनिक गर्ने तयारी छ। आयोगको बैठकले निर्णय गरेपछि प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरिने बताइएको छ। छानबिन समिति संयोजक थापाले आफूहरूले सबै पक्षसँग छलफल गरेर विस्तृत छानबिन प्रतिवेदन तयार गरेको बताएकी छन्। हामीले 90 भन्दा धेरै व्यक्तिको बयान लियौँ, सयौँ व्यक्तिसँग छलफल गर्यौँ र विभिन्न विज्ञहरू राखेर फोरेन्सिक्स तथा ब्यालिस्टिक रिपोर्टहरू समेत राखेर करिब 10,000 पृष्ठको प्रतिवेदन बुझाएका छौँ। उनले भनेका छन्, छानबिनमा दोषी देखिएकाहरू कारबाहीको सिफारिसमा छन्। आयोगको बैठकले यसलाई अनुमोदन गरेपछि सार्वजनिक हुने बताइएको छ। आयोगले केही जेनजी युवाहरूको पनि बयान लिएको थियो। उनीहरूको हकमा पनि प्रतिवेदनमा सिफारिस रहेको स्रोतले बताएको छ। आयोगले गत 24 भदौमा छानबिन समिति गठन गरेर काम थालेको थियो। समितिका सदस्यहरूमा सचिवहरू यज्ञराज अधिकारी र प्रकाश दत्त भट्ट, उपसचिव गीता दाहाल तथा अधिकृत द्वय अनिज कुमार परिवार र सिर्जना श्रेष्ठ रहेका छन्। समितिले विभिन्न विज्ञहरूको सहयोग लिएर प्रतिवेदन बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आरजु राणा देउबा, केपी शर्मा ओली, विष्णु प्रसाद पौडेल, पूर्व गृहमन्त्री रमेश लेखक, अशोकराज सिग्देल लगायत के साँच्चीकै दर्शक महानुभावहरू कारबाहीको दायरामा आउलान् त? तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता तान्त्रिकको सल्लाहमा रामनवमीको बिदाका दिन बालेन्द्र शाहले शपथ लिने भएका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनको तयारीमा छ। झन्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने तयारी गरिरहेको छ। बालेन्द्र शाह बालेनले हेरेको साइत अनुसार चैत्र 13 गते रामनवमीका दिन उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसमा पनि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्ता निर्णय गर्ने गर्दछन्। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गरेको जानकारी प्राप्त भएको छ। यता यसअघि बिदाका दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराएका छैनन्। बिदाको दिन राष्ट्रपति कार्यालयले काम गर्छ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषयमा राष्ट्रपति कार्यालयले केही बताउन चाहेन। आफै बालेन आफै र तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने जुराएको पनि राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताइएको छ। स्रोतका अनुसार ती तान्त्रिकै सल्लाह अनुसार बालेन्द्र शाहले कालो कपडा लगाउने गरेका हुन्। कुनै पनि तान्त्रिकले कालो चिजलाई प्रिय मान्छन्। बालेन्द्र शाह बालेनले अधिकांश समय कालै कपडा लगाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार प्रसार दौडाहा गरेका बालेन्द्र शाहले कालै कपडा लगाएका थिए। कालो टोपी, कालो चस्मादेखि कालै कपडा लगाउने गरेका बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रङको कपडा लगाउँछन् त्यो भने हेर्न बाँकी रहेको छ। यसैबीच यता नयाँ बन्ने सरकारलाई महावीर पुनले दुईवटा सुझाव दिएका छन्। म्याग्दीबाट नवनिर्वाचित सांसद महावीर पुनले बन्ने अब नयाँ सरकारलाई दुई बुँदे सुझाव दिएका छन्। पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ बन्ने सरकारलाई शिक्षा सम्बन्धी दुईवटा सुझाव दिएका हुन्। पुनले विश्वविद्यालय, विद्यालय र स्वास्थ्य प्रतिष्ठानहरूमा राजनीतिक भावबण्डा र राजनीतिकरणको अन्त्य गरी विशुद्ध शैक्षिक वातावरणको सिर्जना गर्नुपर्ने र त्यसको लागि विश्वविद्यालय ऐन र शिक्षा ऐनमा पूर्ण संशोधन गर्नुपर्ने सुझाव दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीलाई पूर्ण रूपमा पुनर्संरचना गरी सैद्धान्तिक भन्दा सिपमूलक शिक्षामा मात्र बढी जोड दिनुपर्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारका शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री पुनले सार्वजनिक शिक्षा सुधार्ने विषयलाई चुनावमा मुख्य एजेन्डा बनाएर प्रसार प्रसार गरेका थिए। शिक्षामा भएको भ्रष्टाचार, अनियमितता, मनपरी तन्त्र र राजनीतिकरणलाई अन्त्य गर्न चाहेको भन्दै मन्त्री हुँदा शिक्षा सम्बन्धी ऐन तथा नियमावली ल्याउन असफल भएको र त्यसलाई पूरा गर्न संसदमा पुग्नुपर्ने हुँदा चुनाव लडेको बताउँदै उनले आएका छन्। पुनले गत पुस महिनामै शिक्षा नियमावली, विश्वविद्यालय सम्बन्धी ऐन, उच्च शिक्षा र अनुसन्धान तथा नवप्रवर्तन कोष सम्बन्धी ऐन ल्याउन खोजेका थिए। आफू संलग्न सरकारबाटै असहयोग भएको हुँदा ऐन ल्याउन नसकेको उनको गुनासो रहेको थियो। दर्शकवृन्द, यसैबीच यता निर्वाचन सकियो। झन्डै दुई तिहाईको बहुमत साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा सरकार बन्ने पक्का भएको छ। निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। सरकार गठनबारे पार्टी सभापति रवि लामिछाने बालेन्द्र शाहसँगै छलफलमा छ। जेनजी आन्दोलनको बलमा सत्तामा पुग्दै गरेका बालेन्द्र शाहको सरकारको स्वरूप कस्तो होला चासो स्वाभाविकै हो, तर सरकारको नेतृत्व गर्ने तयारीमा रहेका बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सामाजिक सञ्जालमा जस्तो बिन्दास देखिन्थे अहिले पनि उस्तै देखिएका छन्।